सबैजनालाई नमस्ते। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सधैँ तपाईले गाउँ शिक्षा युट्युब च्यानलको भिडियोहरू हेर्दै हुनुहुन्छ भने तपाईहरूलाई थाहा छ, तर आज नयाँ हुनुहुन्छ भने तपाईहरूलाई जानकारी दिलाउन चाहन्छु। गाउँ शिक्षा युट्युब च्यानलमा सधैँ नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जवान लिखित परीक्षालाई सहयोग पुग्ने खालको भिडियो मैले अपलोड गर्दै आइरहेको छु। त्यसै सन्दर्भमा आज भने सशस्त्र प्रहरी जवान लिखित परीक्षालाई सहयोग पुगोस् भन्ने हेतुले मैले तपाईहरू समक्ष सशस्त्र प्रहरीको दर्जा र श्रेणी भन्ने प्रस्तुति लिएर आएको छु। यहाँहरूलाई थाहा छ, सशस्त्र प्रहरी जवान लिखित परीक्षा भनेको लोक सेवा आयोगले लिने गर्दछ र सशस्त्र प्रहरी जवान लिखित परीक्षा लिँदाखेरि लोक सेवा आयोगले आफ्नो पाठ्यक्रमको मापदण्डभित्र रहेर सशस्त्र प्रहरी सेवाबाट वस्तुगत प्रश्नको रूपमा 30 पूर्णाङ्कको 15वटा प्रश्न 2 अङ्कवाला परीक्षामा हामीलाई दिनेछ। मतलब सशस्त्र प्रहरी जवान लिखित परीक्षामा सशस्त्र प्रहरी सेवा सम्बन्धीबाट 30 पूर्णाङ्कको परीक्षा हुने गर्दछ र 30 पूर्णाङ्कको परीक्षामा 15वटा 2 अङ्कवाला प्रश्न आउँदछ र यो प्रश्न चाहिँ वस्तुगत प्रश्न हुने हुँदा प्रत्येक प्रश्नको 4वटा विकल्पको रूपमा आउनेछ र हामीले 4वटा विकल्प मध्ये सही उत्तर, सही विकल्प छान्न सकेमा, उत्तर पुस्तिकामा लेख्न सकेमा हामीले नम्बर प्राप्त गरी सशस्त्र प्रहरी जवान बन्ने सम्भावना बढी भन्दा बढी हुनेछ। त्यसकारण सशस्त्र प्रहरी सेवा सम्बन्धीको सशस्त्र प्रहरीको दर्जा र श्रेणी भन्ने टपिक्स मैले आज लिएर आएको छु। गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन अनुरोध गर्दै अब ढिलो नगरिकन आजको पाठतर्फ हामी अगाडि बढ्छौँ। भाइ बहिनीहरू, सबैभन्दा पहिले सशस्त्र प्रहरीको दर्जा र श्रेणी जान्नुभन्दा पहिले यो कुरा हामीले दिमागमा सेट गरौँ है। यो तालिका मैले यसरी ल्याएको छु। यसरी ल्याउँदाखेरि सशस्त्र प्रहरीमा जम्मा दर्जा 15वटा हुन्छ, सशस्त्र प्रहरीमा जम्मा श्रेणी 2वटा हुन्छ। उक्त 15वटा दर्जा भनेको के हो भन्ने कुरा मैले अगाडिको भिडियोमा तपाईलाई जानकारी दिइसकेको छु भने अब यो श्रेणी भनेको दुई प्रकारको श्रेणी हुन्छ भन्ने कुरा थाहा पायौँ भने दुई प्रकारको श्रेणी चाहिँ के के हो त भन्दाखेरि नम्बर 1 राजपत्र प्लस अङ्कित गरेर राजपत्राङ्कित। राजपत्राङ्कित कसरी शब्द निर्माण भयो भन्ने राजपत्र प्लस अङ्कित गरेर राजपत्राङ्कित नम्बर 1, नम्बर 2 राजपत्र अनङ्कित श्रेणी। यति कुरा हामीले थाहा पायौँ। अब हामी सरसर्ती अगाडि बढ्छौँ। सरस्वती अगाडि बढ्ने क्रममा अब भने यो तालिका मैले तपाईले बुझ्न सजिलो होस् भनेर लिएर आएको छु। यो तालिका सिनम 1 मा चाहिँ श्रेणीमा राजपत्राङ्कित श्रेणी जम्मा 4 प्रकारको हुन्छ। 4 प्रकारको श्रेणी हुन्छ। अब के के हो भन्ने हामीले बुझौँ। दर्जा एउटा छ र यहाँ दर्जानी चिन्ह, यो त तपाईहरूलाई थाहा छँदैछ, दर्जानी चिन्ह यो है। राजपत्राङ्कित विशिष्ट श्रेणी नम्बर 1 राजपत्राङ्कित विशिष्ट श्रेणीमा चाहिँ कुन दर्जा पर्दछ भन्दै कमा सशस्त्र प्रहरी महानिरीक्षक को चाहिँ दर्जानी चिन्ह चाहिँ खुँडा क्रस भित्र, सरी धानको बालाभित्र खुँडा क्रस माथि 2 तारा। त्यस्तै अर्को खमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक धानको बालाभित्र खुँडा क्रसमाथि 1 तारा। यो दर्जा चाहिँ सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी चाहिँ कुन श्रेणीमा पर्दछ भन्दा राजपत्राङ्कित विशिष्ट श्रेणीमा पर्दछ भने अर्को नम्बर 2 राजपत्राङ्कित प्रथम श्रेणी, विशिष्ट श्रेणीपछि प्रथम श्रेणीमा यो राजपत्राङ्कित प्रथम श्रेणीमा कुन दर्जा पर्दछ, कुन कुन दर्जा पर्दछ भन्दा क सशस्त्र प्रहरी नायब महानिरीक्षक धानको बालाभित्र खुँडा क्रस, नम्बर 2 ख सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक खुँडा क्रसमाथि 3 तारा। त्यस्तै गरी नम्बर 3 मा राजपत्राङ्कित द्वितीय श्रेणी, राजपत्राङ्कित द्वितीय श्रेणी, राजपत्राङ्कित द्वितीय श्रेणीमा कुन दर्जा पर्दछ त, कुन कुन दर्जा पर्दछ त? क नम्बर 1 भन्दा भयो सशस्त्र प्रहरी उपरीक्षक खुँडा क्रसमाथि 2 तारा, ख 2 नम्बर सशस्त्र प्रहरी नायब उपरीक्षक खुँडा क्रसमाथि 1 तारा भने नम्बर 4 मा राजपत्राङ्कित तृतीय श्रेणीमा चाहिँ सशस्त्र प्रहरी निरीक्षक खुँडा क्रस पर्दछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हामीले यो तालिकामा थाहा पायौँ। भिडियो कस्तो लागेको छ? तपाईँको परीक्षालाई निश्चित रूपमा सहयोग पुग्नेछ, त्यसकारण तपाईँले एक लाइक गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यस्तै तपाईँले भिडियो मैले अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा वा ल्यापटपमा सूचनाको रूपमा नोटिफिकेसन प्राप्त गर्नका लागि नोटिफिकेसन बेल एक पटक दबाइदिन अनुरोध गर्दै फेरि अब हामी जानकारी मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरू, मैले सशस्त्र प्रहरी जवान लिखित परीक्षा तपाईहरूको सहयोग पुगोस् भनेर निशुल्क रूपमा अनलाइन क्लास सञ्चालन गर्दैछु, जसको लागि तपाईँले 9852074075 मा वाट्सएप गरेर मसँग सम्पर्क हुनुहोस् र अनलाइन क्लास लिन सक्नुहुनेछ। तपाईँको अनलाइन लिखित तयारी कक्ष मैले सञ्चालन गर्दा परीक्षा भने अवश्य सफल हुनेछ भनेको तपाईँको लिखित परीक्षाको ग्यारेन्टी म लिनेछु। तपाईँले यो वाट्सएप नम्बरमा मलाई सम्पर्क गर्नुहोला। यस्तै सशस्त्र प्रहरी सेवा सम्बन्धीको वस्तुगत प्रश्न भाग क्रमशः मैले 1 देखि 12 सम्म अगाडिको भिडियो यो च्यानलमा लगाइसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ र आगामी दिनमा पनि तपाईँले क्रमशः प्राप्त गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँ सशस्त्र प्रहरी सेवा सम्बन्धीको विषयमा पोख्त भएर लिखित परीक्षामा तपाईँ 30 अङ्क प्राप्त गर्न सजिलोसँग सक्षम हुनुहुनेछ भन्दै फेरि अब हामीले अर्को तालिका हेरौँ। अर्को तालिकामा श्रेणीको रूपमा मैले राजपत्र अनङ्कित श्रेणी, अर्कोमा दर्जा, अर्कोमा दर्जानी चिन्ह। अब हामीले राजपत्र अनङ्कित श्रेणी पनि चार प्रकारको हुन्छ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। चार प्रकारको श्रेणीमा के के त भन्दाखेरि सबभन्दा नम्बर 1 मा राजपत्र अनङ्कित प्रथम श्रेणीमा चाहिँ सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक, यो खाले दर्जानी चिन्ह के भन्दाखेरि 2 तारा किनारामा पहेँलो फिता है। नम्बर 2 अथवा ख सशस्त्र प्रहरी नायब निरीक्षक सही 2 तारा है। त्यस्तै गरी नम्बर 2 राजपत्र अनङ्कित द्वितीय श्रेणी, द्वितीय श्रेणीमा चाहिँ सशस्त्र प्रहरी सहायक निरीक्षक असय 1 तारा। त्यस्तै गरी 3 मा राजपत्र अनङ्कित तृतीय श्रेणी, राजपत्र अनङ्कित तृतीय श्रेणीमा चाहिँ कुन दर्जा पर्दछ भनेपछि सशस्त्र प्रहरी वरिष्ठ हवलदार कुममा 3 फितामाथि तीर। त्यस्तै 2 मा खमा सशस्त्र प्रहरी हवलदार कुममा 3 फिता। अर्को 3 मा सशस्त्र प्रहरी सहायक हवलदार कुममा 2 फिता। त्यस्तै गरी अन्तिम श्रेणी छ राजपत्र अनङ्कित चतुर्थ श्रेणी सशस्त्र प्रहरी जवान भने अर्को सशस्त्र प्रहरी परिचर भनेको श्रेणीविहीन दर्जा हो।
यति कुरा तपाईले थाहा हुनुपर्दछ। अहिलेसम्म भाइ बहिनीहरू मैले तपाईहरूलाई सशस्त्र प्रहरीको दर्जा र श्रेणी राम्रोसँग जानकारी दिइसकेको छु। अवश्य तपाईले मनन गर्नुभयो, तपाईको दिमागमा राख्नुभयो भन्ने मैले अपेक्षा लिएको छु। तपाईहरूलाई आजको प्रस्तुति कस्तो लागेको थियो? राम्रो लागेमा एक लाइक गरिदिनु। तपाईको मनमा कस्तो लागेको छ, तपाईको मनको कुरा कमेन्ट बक्समा राखिदिनु होला। यस्तै प्रस्तुति प्राप्त गर्नका लागि गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई दबाउनु भयो भने नोटिफिकेसनको रूपमा तपाईको मोबाइलमा वा ल्यापटपमा मैले भिडियो अपलोड गर्ने बित्तिकै सूचनाका रूपमा प्राप्त हुनेछ भन्दै तपाईहरूसँग फेरि भेट्ने बाचाका साथ अहिले बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।